म्याङ्गो टोमेटो अनियन चटनी अहिले त आँपको सिजन छ, बनाएर खाइहाल्नुहोस् है। हजुरहरूले खानुभयो कि छैन? आज म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है त। अलि फराक पिँध भएको भाँडामा एक चम्चा जति तेल तताउन राख्ने अनि यो काटेको आँप राखिसकेपछि टोमेटो, लसुन राखिसकेपछि पिरो खोर्सानी पनि यसैमा राख्ने। हरियो खोर्सानी भए पनि भयो, मसँग चाहिँ यही छ, यही राखेँ मैले। एकदमै पिरो छ, कतिको खान मन लाग्छ पिरो त्यो अनुसार राखिसकेपछि यो आँपलाई फर्लक्क फर्काइदिने। त्यसै गरी यो गोलभेडा पनि फर्काइदिने अनि यो माथिको भाग चाहिँ यतिको भइसकेपछि फेरि यो तलको भाग पनि फर्काइदिने अनि ओर्काइ फर्काइ ओर्काइ फर्काइ गर्ने जबसम्म यो राम्रोसँग पाक्दैन। पाकिसकेपछि गोलभेडाको माथिको बोक्रा निकालिदिने। आँपको चाहिँ अलि साह्रो हुन्छ, त्यसैले गर्दा यसलाई चाहिँ चम्चाले कोतरेर म निकाल्छु। अब टोमेटो, गार्लिक, चिल्ली अनि त्यसै गरी म्याङ्गोलाई पनि अब यसैमा राखेर अब यो आँपको गुदी चाहिँ चम्चाको सहायताले मजासँग कोरिसकेपछि सजिलैसँग निस्किन्छ। अहिले त आँपको सिजन छ, आफूलाई कस्तो आँपको चटनी मनपर्छ त्यो अनुसार लिन सकिन्छ है। आफू बसेको ठाउँमा कस्तो खालको आँप पाइन्छ भन्ने कुरा पनि हो। अब काँचो आँपको त कस्तो थरी थरीको वर्ष दिनसम्म राख्ने अचार पनि बन्छ। अब यो खलमा स्वाद अनुसार नुन, अलिकति टिमुर राखिसकेपछि चाहिँ मजासँग यसलाई चाहिँ पिस्ने हो। हजुरहरूले हातले नै मिच्नु भयो भने पनि एकदमै मिठो हुन्छ। त्यसो पनि गर्न मन लागेन भने मिक्सरमा राखेर पिस्नु भयो भने पनि हुन्छ, तर मसिनै भएको भन्दा यतिको भयो भने चाहिँ एक्स्ट्रा टेस्ट आउँछ। मसिनो गरी काटेको प्याज अनि अलिकति हरियो फ्रेस धनियाँ राखिसकेपछि चम्चाको सहायताले सर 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 मजाले चलाइदिने। यसरी बनाएको चटनी देख्दा हजुरहरूलाई केसँग खाउँ जस्तो लाग्यो? मलाई चाहिँ चट्ट मिठो ढिँडोसँग खान असाध्यै नै मनपर्छ। मेरो यो सानो प्रयासलाई माया गरिदिनु होला। धन्यवाद।